आत्मनिर्भर भएन, मुख पनि हाम्रो राम्रो भएर हामी राम्रो टिक्क परेर हिँड्दा पनि हाम्रो सेल्फ कन्फिडेन्स पनि बढ्छ। र म अर्को कुरा के भन्न चाहन्छु भने दिदीबहिनीलाई यो तालिम लिनु गर्दा आफू त राम्रो बनिहाल्नुहुन्छ, आफू छिरछिमेकलाई राम्रो बनाउनु होला, तर व्यावसायिक रूपमा पनि जानुहोस् भन्नु चाहन्छु। यो भनेको हामीले एउटा सबैजना साथी समूहहरू मिलेर एउटा पार्लरै पनि खोल्न सक्नुहुन्छ। त्यति मात्रै नभएर अहिले योभन्दा अगाडिको अन्तर्राष्ट्रिय नारी दिवसको नारा पनि के थियो भने प्रविधिमा महिला भन्ने थियो। प्रविधिमा महिला भनेको हामीले घरबाटै पनि कसैको बिहा हुँदैछ, कुनै घरमा व्रतबन्धन हुँदैछ भने तपाईँले फोन गर्दै पनि मैले यो संस्कार दिन सक्छु है भनेर अनलाइनमा राख्नुभयो। उहाँले तपाईँको सर्टिफिकेट किन हुन्छ, एकजनाको ट्रेनिङ भनेको तपाईँले एकदम फुल सर्टिफाइड ब्युटिसियन बन्नुहुन्छ। तपाईँले चाहिँ घरबाटै पनि उहाँलाई आफ्नो क्षमताले गर्न सक्नुहुन्छ। तपाईँले घरमा मेकअप गरिदिने त्यस्तो गरेर पनि तपाईँले आय आर्जन गर्न सक्नुहुन्छ। त्यस कारण यो एकदमै राम्रो ट्रेनिङ छ, राम्रोसँग लिनुहोस्। साथीहरू मिलेर तपाईँले एउटा ब्युटी पार्लर पनि खोल्न सक्नुहुन्छ। त्यसको लागि फेरि हामी मङ्गलादेवी तपाईँहरूले महिलाहरूले। र यहाँहरूले भोट दिएर उहाँलाई जिताउनु भएको।
हजुर, आज मंगला देवी सिंह फाउन्डेसनबाट ब्युटिसियन तालिमको लागि एउटा निःशुल्क कार्यक्रम यहाँ रहेको छ। त्यही कार्यक्रममा उपस्थित हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई थोरै छोटो मिठो भलाकुसारी गर्न हामी यस स्थानमा आइपुगेका छौँ। नमस्कार। मंगला देवी सिंह फाउन्डेसन जो होइन हाम्रो सर्वमान्य नेता गणेशमान सिंहज्यूको धर्मपत्नी होइन, उहाँको नामबाट जुन यो फाउन्डेसन हजुरले अध्यक्षको हैसियतले चलाइराख्नु भएको छ, आज यही ब्युटिसियन तालिम भनेर एउटा गृहिणी महिलाहरूको लागि एउटा सिपमूलक कार्यक्रम राखेर जुन यहाँ कार्यक्रम सञ्चालन गर्नुभएको छ, त्यसको एउटा संक्षिप्त विवरण एकचोटि राखिदिन सक्नुहुन्छ? हजुर
महिलाहरूको लागि धेरै लड्नुभयो।
हजुर हजुर
भोटिङ अधिकारदेखि महिलाको लागि अधिकारदेखि आरक्षणदेखि पुरा लड्नुहुन्छ। उहाँले अन्तिम समयमा के भन्नुहुन्थ्यो भने महिलाहरू जबसम्म आर्थिक रूपमा आत्मनिर्भर हुँदैन तबसम्म यो देशमा जुन हामीले खोजेको, जुन हामीले महिला अधिकारको लागि हामीले जुन हामीले खोजिरहेका छौँ त्यो चाहिँ पुरा हुँदैन।
हजुर
आर्थिक रूपमा चाहिँ महिलाहरू इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर भन्ने जुन भन्नुहुन्थ्यो त्यही कुरामा हामीले आफूलाई ब्युटी बनाउने त छँदैछ, आफूलाई आत्मविश्वास बढाउने, आत्मनिर्भर आत्मविश्वास बढाउने छँदैछ।
हजुर
एउटा ब्युटी अब आफ्नो ब्युटी पनि चाहिन्छ आजकल यो जमानामा होइन।
हजुर
र र यो तालिमले चाहिँ हामीलाई उद्यमी पनि बनाउनेतिर महिला दिदीबहिनीहरूलाई यो एक महिनाको तालिम लिइसकेपछि उद्यमी बनाउनेतिर पनि र जसले गर्दा चाहिँ उहाँहरू आर्थिक रूपमा आत्मनिर्भर पनि बन्नु भन्ने उद्देश्यले यो तालिम हामीले
त्यही त, अब यो जुन सिँगार पतारका चिजहरू जस्तै अब हाम्रो भोज भतेरहरू आउँछ, कार्यक्रम सभा सबै चिज भइरहेको हुन्छ, त्यस्तोमा सौन्दर्यको रूपमा सजिनको लागि पनि एउटा पार्लरमा जाने प्रचलन छ त हाम्रो होइन।
एकदम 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 एकदमै छ।
तपाईँको अब कम्तीमा पनि 2000 3000 पर्ने रहेछ, कमसेकम घरकै मान्छेले यति सिकिदियो भने त त्यो जुन खर्च हुने पैसा त बचत पनि रह्यो नि होइन र? त्यो कारणले पनि सायद आज यो आकर्षण देखिएको छ होइन, महिला जुन हाम्रो गृहिणीहरू उपस्थित देखिएको छ।
एकदमै।
तपाईँको जुन यो अब यो फाउन्डेसनले नि तपाईँको यो जुन मनस्थितिमा राखेर तपाईँले जुन कार्यक्रम राखिदिनु भएको छ त्यसले के सार्थकता कतिको पाउँछ जस्तो हजुरले मूल्याङ्कन गर्नुभएको छ?
अब आज दिदीबहिनीहरू यहाँ भर्खरै हाम्रो भोटेबाल महिला समाजको दिदीबहिनीहरूले पनि भन्नुभयो, अरू अरू ट्रेनिङ भन्दाखेरि चाहिँ ए गर्ने के नगर्ने भन्ने थियो, ब्युटिसियन भनेपछि चाहिँ सबैजना एक्साइटेड हुनुभयो र उहाँले हामीले 20 जनाको लागि दिनुभएको, त्योभन्दा धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ भनेर उहाँले पनि भन्ने हुन्छ।
हजुर हजुर,
यो भनेको अब अहिले तपाईँले भन्नुभएको जस्तो जेमा पनि चाहिने र हामीले कोठामै बसेर पनि हामीले यो आर्थिक पाइयो बस्नु छैन, हामीले आम्दानी पनि गर्न पाउँछ।
गर्न पाइयो, पैसा बचत भयो। हजुर,
हामीले अनलाइन गरेर कसैको घरमा बिहा गर्छ त्यहाँ गएर हामीले मेकअप गरिदिएर आयमूलक, हाम्रो मेन उद्देश्य त आयमूलकै हो।
आयमूलक पनि भयो, आयमूलक पनि। हजुर,
आफू त राम्रो बन्ने छँदैछ, आफ्नो घरको मान्छेलाई बनाउने छँदैछ, आफू घरमा बसेर नै टेलिफोनको माध्यमबाट पनि हामीले यो बिहा व्रतबन्धहरू भएको घर घरमा गएर चाहिँ हामीले दुलहीहरूलाई अब उहाँहरूलाई सिँगार दिन पाउने भएको कारणले यो आयमूलक पनि कार्यक्रम भएको कारणले जुन मङ्गलादेवी परिकल्पना गर्नुभएको छ यो कार्यक्रमले चाहिँ यो सार्थकता पाउँछ।
हो। यस्तो कार्यक्रम यो फाउन्डेसनले कति कति समयको फरकमा कार्यक्रम राख्दै आउनु भएको?
अब हामीले त्यो मङ्गलादेवी यसपालि नै खोलेको, यसपालि नै हामीले यो कार्यक्रमहरू गरेको।
ए हजुर, सुरुवाती हो आज।
यो सुरुवाती होइन, तर यो सालको मात्रै भर्खर यो साल मात्रै खोल्दाखेरि पनि हामीले 4-5वटा ट्रेनिङहरू दिइसकेका छौँ महिला दिदीबहिनीहरूलाई।
हजुर हजुर
यो ब्युटीको मेकअपको भयो, हामीले बेकिङको सबै चिज बनाउने महिला दिदीबहिनीहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन चाहिँ यो सालबाटै सुरु गरेको हामीले।
हजुर हजुर। ए भनेपछि यो वर्षमा कतिवटा कार्यक्रम सञ्चालन गर्ने योजना राख्नु भएको छ?
हाम्रो यो वर्षमा चाहिँ 5-6वटा मात्रै छ। अब दोस्रो वर्ष चाहिँ हामीलाई अलिकति अनुभव पनि हुन्छ, हामी अरू थुप्रै कार्यक्रमहरू गर्दैछौँ।
अहिले त अब
यसपालि होइन, यो सालमा चाहिँ हामीले त्यो पहिलो वर्ष भएको कारणले उहाँले नै आफ्नो जीवनकालमा प्रकाशित गर्नुभएको पुस्तकहरू प्रकाशन गर्ने, उहाँका फोटोहरू जिल्ला जिल्लामा पठाउने, त्यो अनि उहाँको बारे योगदानको बारेमा चाहिँ सबै महिला दिदीबहिनीहरूलाई बताउने, प्लस अनि चाहिँ आर्थिक रूपमा उहाँको जुन परिकल्पना थियो महिलाहरू आत्मनिर्भर आर्थिक रूपमा, अनि त्यो पनि हामीले स्टार्ट गरेको छौँ। यो निरन्तरता हुन्छ।
धन्यवाद, फाउन्डेसनले अझ योभन्दा धेरै फड्को मारोस्, हाम्रो पनि शुभकामना हजुरलाई।
हवस्, धन्यवाद।
आजको कार्यक्रममा काठमाडौँ महानगरपालिकाको 11 नम्बर वडा एकाइ समितिका सदस्य जो हुनुहुन्छ उहाँ पनि यहाँ सहभागिता देखिएको कारणले उहाँसँग पनि हामी छोटो मिठो कुरा गर्नलाई उहाँसँग भेट गर्दैछौँ। नमस्ते। त्यही त, आज मंगला देवी सिंह फाउन्डेसनबाट कार्यक्रम सञ्चालन भएको छ यो ब्युटिसियन तालिमको लागि होइन। यसमा हाम्रो काठमाडौँ महानगरपालिकाको 11 नम्बर वडाले पनि सहभागिता देखाइदिनु भयो। हजुरको उपस्थिति भनेको त त्यही भयो नि। त्यो कारणले के वडामा बजेट हुँदा हुँदै वडाले गर्नुपर्ने काम के यसरी फाउन्डेसनले टोल टोल वडा वडामा आएर गर्नुपर्ने हो र?
वास्तवमा यसलाई चाहिँ कसरी चाहिँ लिनु सक्छ भने हामीले वडा वडा गर्नुपर्ने जति पनि महिलाहरूलाई चाहिँ सिप सिकाउने कार्यक्रमहरू हामी गर्दै गरेका छौँ।
हजुर
विभिन्न तरिकाको चाहिँ हामीले गर्छौँ, जस्तै माला बनाउने, अचार बनाउने, जे छ जे जीवनयापनमा सहज छ त्यसको लागि चाहिँ हामीले वडा वडा गर्नुपर्ने कार्यक्रम त्यो छँदै छ।
हजुर हजुर
तर यहाँ भोटेबाल महिला समूह पनि थियो।
हजुर
भोटेबाल महिला समूह चाहिँ जहिले पनि हाम्रो चाहिँ आदरणीय सिर्जना भाउजूले चाहिँ उहाँ चाहिँ संस्थापक सदस्य पनि हुनुहुन्छ।
हजुर ए हजुर
यही भएर चाहिँ अहिले अस्ति भर्खरै चाहिँ यो हाम्रो चाहिँ माको मङ्गलामाको चाहिँ फाउन्डेसन सुरु भयो।
हजुर
त्यो अनुसारको चाहिँ एउटा मिटिङ गर्दाखेरि चाहिँ भोटेबाल महिलालाई चाहिँ यो सिप के चाहिँ दिए हुन्छ भन्ने कुरामा आउँदाखेरि चाहिँ उहाँलाई अचार बनाउने ट्रेनिङ पनि दिनुभएको छ, उहाँले माला बनाउने ट्रेनिङ पनि दिनुभएको छ।
हजुर
त्यो अनुसारको एउटा चाहिँ यहाँको जीवनयापन सहज गर्नुलाई एउटा चाहिँ ब्युटी पार्लरको चाहिँ कुरा कन्सेप्ट निस्क्यो।
कन्सेप्ट लेखेपछि उहाँहरूलाई जहिले पनि यो महिलालाई चाहिने चिजै हो, महिलाहरूलाई एकदमै चाहिने भएकोले होइन त हामी चाहिँ एउटा सबै महिला जुन चाहिँ महिला समूह छ, यहाँ बस्ने चाहिँ जुन बुहारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि एक बनाउने, एकजुट बनाउने, उहाँहरूलाई पनि सिप सिकाउने भनेर महिला समूहसँग कुरा गर्दा चाहिँ महिला समूहले हामीलाई ब्युटिसियनको ट्रेनिङ एकदमै चाहिँ राम्रो छ। एक महिना ट्रेनिङ हो, वडाले गर्दाखेरि 3 दिने 4 दिने ट्रेनिङ हुन्छ, म्याक्सिमम् हप्ता हुन्छ। तर यो बेसिक चाहिँ ब्युटिसियन ट्रेनिङ भन्दाखेरि यसमा एक महिना भन्दाखेरि सिप त पुरै तरिकाले सिक्न मिल्यो नि त। त्यो अनुसारको यसको ल्याएपछि त्यो अनुसारको एउटा कार्यक्रम चाहिँ हामीले ल्याएर आज हामीले उद्घाटन गऱ्यौँ। हामी यसको लागि चाहिँ मंगलादेवी फाउन्डेसनका अध्यक्ष भाउजूलाई एकदमै धन्यवाद भन्न चाहन्छौँ। र हाम्रै चाहिँ यहाँको बुहारीहरू जुन चाहिँ नेपाल महिला समूहमा हुनुहुन्छ उहाँहरूले पनि हृदयदेखि नै उहाँलाई धन्यवाद भन्नुभएको छ, किनभने चाहिने चिज भएकोले, बेसिक चाहिँ भएकोले बेसिकबाट त सबैले सबै चिज सिक्न पाउनु पर्ने भयो। अब यो ब्युटी पार्लर चाहिँ उहाँहरू जानुहुन्छ, त्यसको पनि पैसा पनि बच्यो भन्नु पऱ्यो। त्यही भएर पनि यो कार्यक्रम चाहिँ हामीलाई एकदमै राम्रो लाग्छ।
सहभागिता कतिको देखिनु भएको छ हजुरले?
सहभागिता यसरी यसमा चाहिँ हामीलाई 20 जना ट्रेनिङ गराउने भनेर दिनुभएको थियो, तर 20 जना मात्र होइन, अहिले नाम लेखाउने करिब करिब हामीसँग नाममा 50-60 जना पुगिसकेको छ।
हजुर। ए हजुर।
अझै पनि चाहिँ कति पनि यो त अहिले चाहिँ हामीले के गर्यौँ भने यो महिला समूहलाई जुन चाहिँ बुहारी भएर चाहिँ यहाँ स्थानीय हुनुहुन्छ उनीहरूलाई मात्रै हो, तर हाम्रो जुन बालमा बसिरहेको दिदीबहिनीहरूले पनि यसलाई मन पराएर हामी पनि चाहिँ यहाँ बालमा बस्छौँ भन्दाखेरि उहाँलाई पनि यो ट्रेनिङको एकदमै जरुरत, एकदमै मन पराउनु।
हजुर हजुर हजुर
तर हामीले यही विषयमा चाहिँ अघि मैले भाउजूसँग कुरा गर्दाखेरि यसलाई सेकेन्ड फेजमा राख्यौँ।
हजुर।
सेकेन्ड फेजमा हामी के गर्छौँ, फर्स्ट फेजमा आज जुन बुहारीहरू जुन चाहिँ यो नेपाल स्थानीयहरूलाई चाहिँ प्रायोरिटी दिएर उहाँहरूलाई गऱ्यौँ।
स्थानीय। हजुर हजुर
सेकेन्डमा चाहिँ हाम्रो चाहिँ सबै महिला समूहले यसको नामहरू टिपेको।
हजुर
यो सेकेन्ड फेजमा हामी आउँदाखेरि बालमा बस्ने पनि मानवै, उहाँहरूलाई पनि सिप सिकाउँ। त्यो सिप सिक्ने भन्नेमा चाहिँ स्थानीयलाई पहिला फोकस भयो, तर सेकेन्ड फेजमा हामी चाहिँ जसले इन्ट्रेस्ट गरेर नाम टिपाएको छ हामी त्योहरूलाई पनि ट्रेनिङमा गराउँछौँ।
हजुर।
त्यो चाहिँ केही गरेर चाहिँ मिल्यो भने फाउन्डेसनबाट पनि अलिकति मिलेन भने हामी वडाबाट पनि गराउने प्रयास चाहिँ गर्छौँ। यो अनुसारको चाहिँ हामी वडासँग चाहिँ एकचोटि मिटिङ चाहिँ गर्छौँ।
त्यही त, जस्तै तपाईँको 22 भयो, 23, 24मा उहाँहरूले पनि पटक पटक यस्तो कार्यक्रमहरू गर्दै राख्नु भएको छ कि, तर सहभागिता नै भएन, स्थानीयको सहभागिता नै देख्दैन भन्ने उहाँहरूको गुनासो छ कि होइन।
हजुर,
कतै यो 11 वडामा पनि त्यही चिज भएको छ कि भन्ने हिसाबले मैले तपाईँलाई यो प्रश्न राखेको मात्र हो।
होइन हजुर, हाम्रोमा चाहिँ म चाहिँ पूर्ण निर्वाचित वडा सदस्य पनि हो।
हजुर
मैले 7 वर्ष चाहिँ एउटा काम गर्दै गर्दा हामीले वर्षमा 5 देखि 6 वटा चाहिँ कार्यक्रम राखेको हुन्छ।
हजुर
हाम्रो 11 वडामा चाहिँ एकदमै आतुर छ त्यो लिनलाई।
हजुर
अरू वडामा चाहिँ मलाई अलिक के छ मलाई थाहा भएन, तर हाम्रो वडामा कुनै पनि सिप सिकाउने कार्यक्रम चाहिँ हामीले महिला दिँदाखेरि हाम्रोमा प्याकै हुने।
हजुर।
तर हामीले के मिलाइदिएका छौँ भन्दाखेरि त्यो सिप सबैलाई सिकाउनलाई चाहिँ हाम्रोमा 4वटा टोल छ।
ए हजुर।
त्यो 4वटा टोलबाट चाहिँ हामी कहिले चाहिँ 3 जना कतिजनाको ट्रेनिङ हुन्छ, जस्तै 15 जनाको हुन्छ कि 20 जनाको हुन्छ कि 25 जना, त्यो चाहिँ हामी 4 टोलमा बाँड्छौँ। त्यो बाँड्दाखेरि एउटा टोलबाट 5 जना, अर्को टोल 25 जना छ भने 4वटा टोलबाट कति पुग्छ, त्यो अनुसारको चाहिँ हामीले त्यसरी कार्यक्रम गर्छौँ। तर हाम्रोमा चाहिँ सिक्न नआउने हामीसँग चाहिँ यो मेन पावर भएन, मान्छे भएन भने त देखेन। हाम्रोमा त जहिले पनि झगडा हुन्छ, हामीले सिक्न पाएनौँ, हाम्रो चाहिँ पालो आएन भन्छौँ, हामीले त्यो पालोलाई मिलाइदिन्छौँ र सबै अहिले चाहिँ सन्तुष्टि पनि छ र खुसी पनि छ।
ए त्यही त, सबैले यो सहभागिता देखाएर उहाँहरू पनि एउटा चाहिँ सिप चाहिँ लिएर सिपलाई आफ्नो निरन्तरता दिएर एउटा आय स्रोतको पनि बाटो बनोस् भन्ने शुभकामना सहित हजुरलाई धेरै धेरै धन्यवाद।